नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको थिएँ छोटो अनि युट्युब भ्लग लिएर। अहिले चाहिँ तिहार लागिरहेको छ जताततै साथीहरू। हामी पनि फुल किनेर आएको साथीहरू। यति फुलको कति रुपियाँ भन्नु न, 1000 रुपियाँ केजी र यो 500 रुपियाँको आधी केजी फुल किनेर आएको। के साह्रो महँगो भएको क्या फुल पनि। उता भिड थियो, अलिअलि क्लिप्स त खिचेको छु, त्यो पनि हालिदिइहाल्छु साथीहरू। सबैजनालाई ह्याप्पी तिहार, राम्रोसँग तिहार मनाउनु होला। हामी पनि राम्रोसँग मनाउँछौँ। देश तथा विदेशमा रहेको सबै दाजुभाइहरूलाई ह्याप्पी तिहार। यताबाट छिरे गल्ली, उताबाट छिरे गल्ली, हामी चाहिँ गल्ली गल्ली छिरेर, किनकि गल्लीबाट गयो भने 10 मिनट पनि लाग्दैन नि त हामी बसेको ठाउँबाट लगेर जानलाई। त्यही भएर हामी गल्ली गल्लीबाट जाँदैछौँ साथीहरू। देख्न सक्नुहुन्छ यता एउटा गल्ली, यता एउटा गल्ली, उताबाट एउटा गल्ली। बिहान बिहान कुकुर पूजा गर्नुभएको होइन, हामीले चाहिँ गऱ्यौँ। अरू दिनमा चाहिँ कुकुरलाई अब त्यस्तो गर्दैन नि त। यता पनि उस त्यहाँ देख्न सक्नुहुन्छ कुकुरले टिका लगाएको छ। हामीले पनि बिहानै लगाएर पूजासुजा गरेर हामी चाहिँ लगनखेल गएर अब घर पुग्नै लाग्यौँ है साथीहरू। साथीहरू अहिले चाहिँ हामीले पूजाको भाँडा माझेर यत्तिको टलक्क टल्काएको छौँ। यो चाहिँ हामीले आफ्नै हातले पिताम्बरीले माझेको। अहिले नयाँ नयाँ आएको छ त टेक्नोलोजी, के भन्छ, तातो पानीमा तताएर हालेर हार्पिक हालेर अनि त्यसपछि भाँडा टल्काउने थियो नि साथीहरू। देख्न सक्नुहुन्छ हामीले चाहिँ पिताम्बरीले नै यत्तिको भाँडा टलक्क टल्काएको छ। हात यस्तो भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब अहिले पछि के के हुन्छ म सबै देखाउँछु ल तपाईँहरूलाई। हेलो साथीहरू, अब चाहिँ हाम्रो यहाँनिर मन्दिर यस्तो बनाएको छ, यसरी पूजा गर्ने। अब बाहिरबाट पूजा गरेर भित्र आउने हो साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो लक्ष्मी पूजाको सेटअप हो, देख्न सक्नुहुन्छ। के गर्नु ल हेर्नुहोस्। चाहिँ हाम्रो सेलको लागि चामल केलाइँदैछ साथीहरू। घरमा खानको लागि लोकल चामल, टाइचिन चामलको सेल बनाउने आज, त्यही भएर साथीहरू देख्न सक्नुहुन्छ यस्तो छ चामल। मम्मीहरू यहाँ केलाउँदै हुनुहुन्छ, दिदी यता बसेर केलाउँदै हुनुहुन्छ, मम्मी यता बसेर केलाउँदै हुनुहुन्छ। ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला साथीहरू।
अब चाहिँ सेल हाल्ने बेला हो साथी।
साथीहरू देख्न सक्नुहुन्छ दिदीले सेल हाल्दै हुनुहुन्छ मिलाएर गोलो बनाएर। यसको रेसिपी चाहिँ साथीहरू हामीले चाहिँ यसमा सुरुमा हिजै हामीले टाइचिन चामल भिजाएर राखेका थियौँ। अनि बिहान उठेर मिक्सरमा घर्र गरेर यसमा घिउ पनि हालेको छ। घिउ चाहिँ आधी आधी लिटरको हामीले आधी हालेको छौँ साथीहरू। यस्तो राम्रो हुन्छ। यसमा नरिवल, ल्वाङ, सुकमेल हामीले सब थरी मिसाएर हालेको छौँ। हेर्नु नि यहाँनिर काँडा कति मजाले उम्रेको छ, हेर्नु ल हेर्नु। यस परदेशमा भएको बाबु, मेरो दिदी धेरै धेरै सम्झेको छु। I miss you. खन्चुवाहरूको कस्तो छ? ओभनमा बनाएको कस्तो छ? मिठो, टेस्टी। अब टिका लगाएर सक्यो साथीहरू, त्यही हो। अब के भन्छन्, यता चाहिँ दक्षिणा कार्यक्रम हुँदैछ। मम्मी मुन्सुन भएको, त्यही भएर हामीले टिका लगाइदिएको मामालाई पनि भाइलाई पनि। त्यही छ। साथीहरू अब चाहिँ हामी खाना खान तल जाँदैछौँ। फोटोसोटो खिच्यो, टिका सिका लगाइयो, रमाइलो भयो। यो त मेरो कति 4 वर्षको टिका हो नि त, खुसी लाग्यो साथीहरू, रमाइलो लाग्यो। यिनीहरू खाएको खै बिहानदेखिबाट खाना नपाएको बिचराहरूलाई खाएको खाइ गरे गरे साथीहरू। अब चाहिँ हामी खानासाना खाएर टिकटक बनाउँछौँ, फोटोसोटो खिचिसकेको छौँ, टिकटक बनाएर चट्ट बस्छौँ साथीहरू। कौसीमा बसेर टिका लगाइरहेको हो साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो कौसीबाट यस्तो राम्रो नजारा भ्यू देखिन्छ। के भन्छ, घाम लागेको छ। दसैँको टिका त झरी भएको थियो नि, तिहारको टिकामा चाहिँ मजाले घाम लागेको छ। के भन्छ, टिका लगाएर कस्तो भइरह त?
राम्रो भइरहेको छ।
भोक लागेको छ कि छैन? हँ? अनि खाएको होइन? अँ? तिहार राम्रोसँग मनाउनु भयो होला साथीहरू, सबैजना राम्रोसँग मनाउनु होला। हाम्रो पनि सकिएर अब तलतिर जान लाग्दैछौँ, किनकि अब यो कौसीमा बसेर लगाएको हो नि त टिका, अनि त्यही भएर तल खाना खान जानुपर्छ। त्यही भएर अब चाहिँ हामी सबैजना तल खाना खान गइसक्यौँ। अब यो बढार्ने कुढार्ने चाहिँ बेलुका हो, अहिले नै गर्नु हुँदैन साथीहरू, त्यो त तपाईँहरूलाई पनि थाहा छ होइन। अब चाहिँ हामी तल गएर खाना खान्छौँ, टिकटक बनाउँछौँ। मेरो भ्लग चाहिँ अस्तिदेखिको छ, सबै त्यो यसमै जोडेर हालिदिन्छु साथीहरू। अब छोरी मान्छेलाई गाह्रो हुँदो रहेछ कि जता पनि गाह्रो, उता घरमा गए पनि काम गर्नुपर्छ, माइतमा नि काम गर्नुपर्छ, काम त अब जहाँ गए पनि गर्नुपर्छ, खाएपछि गर्नु परिहाल्छ साथीहरू।
काम गर्नु पर्यो।
त्यस्तो काम गर्ने भन्ने कुरामा त मलाई त्यस्तो केही छैन कि मोबाइल चलाउनु त्यति पाइँदैन, एडिटिङ भएको छैन, त्यही भएर लक्ष्मी पूजादेखिको म यसैमा भिडियो अपलोड गर्छु। तपाईँहरूले पनि हेरिदिनु होला, माया गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, अनसब्सक्राइब नगरिदिनु होला।
अनसब्सक्राइब नगरिदिनु होला।
सबैजना राम्रोसँग बस्नु होला। ह्याप्पी तिहार सबैजनालाई, राम्रोसँग मनाउनु होला, मनाइसक्नु भयो होला, राम्रोसँग उ गर्नु होला। ह्याप्पी तिहार। भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्नु होला, अनसब्सक्राइब नगरिदिनु होला।
सब्सक्राइब अनि कमेन्ट गर्दा नबिर्सिनु होला।
Happy Tihar.
Happy Tihar.
Thank you for watching.
Thank you for watching.